हेलो हेलो, नमस्कार सम्पूर्ण आयोज्य जनता लगायत यो भिडियोहरू जसले हेर्नुभएको छ उहाँहरू सबैजनालाई नमस्कार। र म यसरी टिकटकमा आएर कहिले बोल्ने मान्छे होइन र बोल्नै मन लागेर चाहिँ एकदम मेरो मन चाहिँ भारी भएर म बोल्न लाग्दैछु। र सुन ए टिकटके न्यायाधीश वकिलहरू हो, तिमीहरू जति वकिल बनिरहेको छौ नि, अहिले न्यायाधीशहरू बनिरहेको छौ नि आयुषको फ्यामिलीको विषयलाई लिएर, भोलिबाट तिमीहरूको कन्टेन्ट के? अब कुरो त सकियो त, कुरो मिलो त। अब तिमीहरू न्यायाधीशहरू त पक्कै पनि आयुषको टिकटकमा गएर, एलिजेको टिकटकमा गएर, उसको मम्मीको टिकटकमा गएर के नयाँ आयो, के ट्विस्ट आयो भन्दै खोज्दै खोज्दै त पक्कै गएका छौ तिमीहरू न्यायाधीशहरू। अब त्यहाँ गएर हेऱ्यौ होला, आयुषको मम्मीको पोस्ट हेऱ्यौ होला होइन? अब के छ त्यहाँ सबै कुरा थाहा पायौ होला होइन तिमीहरूले। अब भोलिबाट के तिमीहरूको कन्टेन्ट सक्यो त? अनि आयुषको मम्मीले के लेखेको छ, के भनेको छ बुझ्यौ होला नि। राम्ररी दिमाग छ भने, भात खाने मान्छे हो भने त हेऱ्यौ होला नि, बुझ्यौ होला नि भन्न खोजेको कुरो के हो भनेर बुझ्यौ नि, दिमाग छ नि। र दोस्रो कुरा, तिमीहरू अहिले जति यहाँ न्यायाधीश पल्टिरहेको छौ, वकिल बनिरहेको छौ नि, म चाहिँ जस्तो बुद्धिजीवी कोही छैन, म जस्तो चाहिँ महान मान्छे कोही छैन, म जस्तो शिक्षित मान्छे कोही छैन भन्दै तिमीहरूले जति भाषणहरू छाँटिरहेको छौ नि, जति गरिरहेको छौ नि, त्यो एउटा बुढी हजुरआमालाई हेऱ्यौ? त्यो बुढी हजुरआमालाई पनि छोडेनौ है तिमीहरूले। त्यो बिचरा बुढी हजुरआमाको दोष के थियो? आयुषको फ्यामिलीको म्याटर थियो, त्यो हजुरआमाको के थियो त्यसमा दोष? त्यो बिचरा जुन हजुरआमालाई चाहिँ स्वयं स्याहार्ने मान्छेको जरुरत भएको बेलामा 6 महिनाको त्यो बिचरा आयुश भाइलाई चाहिँ गुमुत खाएर हुर्काएर बढाएर यत्रो बनाउने ती हजुरआमा, ती बुढी भएकी हजुरआमा, जसलाई कि त्यो बेलामा चाहिँ मान्छेको आवश्यकता थियो, हेल्प गर्ने मान्छेको आवश्यकता थियो, त्यो बेलाको हजुरआमाले आयुश भाइलाई चाहिँ 6 महिनादेखि त्यसरी गुरमुत खाएर यति गरेर हुर्काएर यत्रो बनाएको छ भनेपछि त्यो हजुरआमाको के दोष थियो? हजुरआमाले के बोलेको थियो, के भनेको थियो? र तिमीहरूले त्यो हजुरआमालाई चाहिँ टार्गेट गर्यौ, हजुरआमी यस्ती, हजुरआमी उस्ती, यसले गर्दाखेरि यस्तो भएको, उसले। तिमीहरूलाई अलिकति लाज सरम लाग्दैन? आफूलाई त खुब म टिकटकको वकिल हुँ, न्यायाधीश हुँ, म जस्तो चाहिँ कोही छैन, बुद्धिजीवी पढे लेखेको कोही छैन भनेर त खुब घमण्ड गर्दै भाषण छाड्छौ त। तर त्यही हो तिमीहरूको असली औकात। त्यो बिचरा बुढी भएकी हजुरआमालाई तिमीहरूले भनेको के? त्यो कमेन्टहरू गरेको के? त्यो लाइभमा बोलेको के? तिमीहरूको यही हो संस्कार? म त एकदम संस्कारी मान्छे हो, संस्कारी परिवारबाट आएको, हामी त हाम्रो परिवार फ्यामिलीलाई त हामी बाबुआमा सबलाई रेस्पेक्ट गर्छौँ भन्ने तिमीहरूको कमेन्टहरू हेरेको छौ त्यहाँ? तिमीहरूले लाइभमा के बोलेको छौ त्यो हजुरआमाको बारेमा तिमीहरूलाई थाहा छ? तेरीमा नरपिचासहरू, त्यो एउटा बिचरा बुढी हजुरआमालाई ल्याएको छ, बिचमा मुसेको छ, दुनियाँ गाली गरेको छ, दुनियाँ गरेको छ। औकात हेर क्या औकात। तिमीहरू त्यो लायकको तिमीहरू मान्छे होइनौ, तिमीहरू त पशु हौ, पशु। जुन यहाँ लाइभमा आएर चाहिँ टिकटकमा आएर भाषण छाड्छौ नि, तिमीहरू पशु हौ, पशु सिधै।